नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले भारतीय नाकाबन्दीको विरोधमा आज आइतबार नेपाल बन्दको आयोजना गरेको छ। भारतीय नाकाबन्दीले करिब बन्द जस्तै रहेको देशलाई थप बन्द गरेर के समाधान निस्कन्छ? यो प्रश्न विप्लव नेतृत्वको माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई सोधिएको थियो।
स्वाधीनता बचाउन, भारतीय नाकाबन्दी हटाउन अनि भारतको दादागिरीलाई चाहिँ क्रस गर्न, राष्ट्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको पोलिटिकल राइटको रक्षा, नेपाली जनताको चाहिँ तपाईँको मानव अधिकारको रक्षा, बाँच्न पाउने अधिकारको रक्षाको निम्ति यो सङ्घर्ष गरिएको।
भारतीय नाकाबन्दीको विरोधमा नेपाल बन्द गर्दा त्यसले भारतलाई खास तात्विक के असर गर्छ? त्यसको बढी त असर नेपाली जनतामै थपिने होला नि, होइन र?
मुख्य असर त तपाईँले नेपाली जनताले राष्ट्रिय रूपमा नेपाल बन्द तहको कार्यक्रम दिएर कसका विरुद्ध सङ्घर्ष गरे भन्ने कुरा चाहिँ तपाईँको सम्बन्धित चाहिँ पक्षलाई नै सबभन्दा बढी नोक्सान हुन्छ।
सन्देश दिने हिसाबले त ल ठिकै छ, भारतको विरुद्धमा नेपालमा नेपाल बन्द भयो भन्ने सन्देश जाला, तर त्यसको प्रत्यक्ष व्यावहारिक रूपमा हेर्दा त जनतालाई त्यसले थप असर गर्ने भयो नि त, होइन र?
होइन, सन्देश जाने होइन, यो त धेरै ठुलो कुरा हो। नेपाल राष्ट्रले अथवा नेपाली जनता सबैले भारतको आफूमाथि भएको हस्तक्षेप र नाकाबन्दीका विरुद्धमा राष्ट्रिय लेभलबाटै नेपाल बन्द तहको सङ्घर्षको कार्यक्रम दिने भनेको त त्यो सानो कुरा पनि भएन, त्यो मुख्यतः भारतको निम्ति नै सबभन्दा ठुलो क्षति हुन्छ। त्यो अलिअलि असर अब नेपाली जनतालाई पनि पर्छ। तर अहिले हामीले यो बन्दलाई मौलिक ढङ्गको बनाउन खोजेको छैनौँ, विगतको जस्तो बनाउन खोजेको छैनौँ।
भनेको कस्तो हो मौलिक भनेको? गाडी साडी चल्छ कि चल्दैन?
नेपाली जनतालाई अपिल गर्ने, साथ दिनुहोस् भन्ने होइन, जहाँ समस्या हो, मुख्य समस्या जहाँ हो त्यहाँ सङ्घर्ष केन्द्रित गर्ने, जनतालाई अपिल गर्ने र जनताको साथ लिने हो।
हजुर, जस्तो गाडी चल्छ कि चल्दैन त?
हामीले अपिल गरे आधारमा जनताले नचलायो भने चल्दैन, चलायो भने चल्छ।
तपाईँहरूको चलेका गाडीहरूलाई अवरोध हुन्छ कि हुन्न?
हुँदैन हाम्रो तर्फबाट।
भनेको गाडी निर्बाध रूपमा चल्न पाउँछ?
हाम्रो होइन, हाम्रो अपिलको आधारमा हामीलाई लाग्दो विश्वास छ जनता गाडी चलाउँदैन।
तपाईँहरूले गाडी नचलाउन गरेको अपिलले जनतालाई त थप कष्ट दिने भयो नि त। आवत जावत गर्न सहज नहुने स्थिति भइसकेपछि त त्यसले त नेपाली जनता पीडामा छ, त्यसमा पीडा थपिने भएन र नेताज्यू?
होइन, जनता त चुलै नबलेर कोठामा सुतेको छ, के गाडीमा हिँड्छ भन्नु।
जनताले स्वतस्फूर्त रूपमा गाडी चलाए पनि कुनै त्यसमा आक्रोश रहँदैन, गाडीहरूमा तोडफोड हुँदैन, जनताले चाह्यो भने गाडी चलाउन सक्छ, यो प्रकृतिको बन्द हो भन्दा फरक पर्दैन होइन त?
बन्दको आह्वान गरेका छौँ हामीले, जनतालाई अपिल गर्छौँ यो बन्दलाई साथ दिनुहोस् भनेर।
हजुर,
अनि सायद मलाई लाग्दछ यो राष्ट्र नै नरहने स्थिति, जनताको जीवन नै नरहने स्थितिमा जनताले साथ दिन्छ, त्यो गाडी चलाएर उल्लङ्घन गर्दैन।
तर भारतलाई नै यसले पक्षपोषण गर्ने गरी भारतलाई नै थप यसले फाइदा पुग्छ, नेपाली जनतालाई त अहिले यस्तो बेला गरिएको बन्दले त हानि बाहेक केही पनि फाइदा गर्दैन भन्ने आएको छ नि त।
त्यो नेपाली जनताको कुरा होइन, त्यो इन्डियन दलालहरूको कुरा हो। त्यो यो देशमा सबभन्दा बढी जनताको जीवन्त ढङ्गले कुरा बुझ्ने भने माओवादी पार्टी हो। सामाजिक सञ्जालमा केहीले भरम सिर्जना गर्न खोजे त्यो होइन। नेपाली जनताको त चाहिँ तपाईँको देश नरहने भयो, अनि चाहिँ तपाईँको हाम्रो जीवन नरहने भयो, यस्तो अत्याचार भयो कि इन्डियाको सरकार मुखदर्शक भएर बसेको छ, संसदवादी पार्टीहरू सत्तामा भएका प्रतिपक्षहरू ती चाहिँ तपाईँको पुरा नतमस्तक भएर बसेका छन्, कोही जिम्मेवार छैनन्, गैर जिम्मेवार भएर बसेका छन्।
हजुर,
यो बेला त जनताको पार्टी आउनु पर्यो भन्ने जनताको त हामीलाई अपिल हो नि त, वास्तविकता यो हो नि, त्यस्तो हुँदैन।
अनि तपाईँहरूको सडकमा प्रदर्शन अथवा सभा सम्मेलन, कोण सभा केही हुन्छ?
हाम्रो हुन्छ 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 हाम्रो हुन्छ हुन्छ जनपरिचालन हुन्छ, प्रदर्शन हुन्छ, सबै हुन्छ। हामी सडकमा त आउँछौँ होइन, प्रदर्शन त गर्छौँ होइन, तर जनतालाई अपिल गर्छौँ। हामी जनतालाई केही टच गर्दैनौँ, हामी कन्भिन्स मात्रै गर्छौँ जनतालाई।